नेपाल प्रिमियर लिग एनपिएलमा 13 विकेट लिएर उदयमानी खेलाडीको अवार्ड जितेका 16 वर्षीय स्पिनर विपिन प्रसाद शर्मालाई अभिनेत्री स्वस्तिमा खड्काले आइफोन उपहार दिएकी छन्। विपिनले कर्णाली याक्सबाट खेल्दै 8 खेलमा 13 विकेट लिएका थिए। आफूले खेलमा 8 खेलमा विकेट लिएका विपिनको विशेषता विश्व क्रिकेटको चर्चित देशको राष्ट्रिय टोलीबाट खेलेका निसम, गप्टिल, सोहिल र कटिङ जस्ता खेलाडीको विकेट लिनु हो। स्वस्तिमा कर्णालीको ब्रान्ड एम्बेसडर हुन्। विपिनले आफूलाई स्वस्तिमाले क्रिसमसको उत्कृष्ट उपहार दिएको भन्दै इन्स्टाग्राममा स्टोरी राखेका थिए। स्टोरीमा आइफोनको तस्बिर र स्वस्तिमाले उनलाई लेखेको नोट पेन पनि राखिएको छ। स्वस्तिमाले विपिनलाई एनपिएलको सफलताका लागि बधाई दिँदै त्यसको प्रशंसाका लागि सानो चिनोको रूपमा फोन दिएको नोटमा लेखेकी छन्। विपिनले फोन र नोटसँगै राखेको स्टोरी स्वस्तिमाले आफ्नो स्टोरीमा रिसेयर गरेकी छिन्। नोटमा स्वस्तिमाले लेख्छिन्, एनपिएलमा तिम्रो यो अविश्वसनीय सफलताप्रति बधाई छ। यो फोन तिम्रो कडा परिश्रम र समर्पणको लागि प्रशंसाको सानो प्रतीक हो। यसले तिम्रो जीवन र मैदानमा दुवैतिर अनगिन्ती राम्रो कलहरू ल्याउन सकोस्, तिमीले उत्कृष्ट अवसरहरू पाउन सकोस् भन्ने शुभकामना। सुर्खेतका 16 वर्षीय विपिनले ट्यालेन्ट हन्टबाट कर्णालीको टोलीमा आएका थिए। कर्णालीका प्रशिक्षक ज्ञानेन्द्र मल्लले छनौटमा उनको प्रतिभा देखेर टोलीमा भित्र्याएको बताएका थिए। उनले सुर्खेतको कर्णाली क्रिकेट एकाडेमीमा क्रिकेट सिकेका थिए। सुर्खेतको भेरीगङ्गामा उनी क्रिकेट सिक्न वीरेन्द्रनगर बस्छन् भने 8 कक्षामा अध्ययनरत छन्। पहिलो दोस्रो खेलपछि टोलीमा स्थान बनाएका विपिनले एनपिएल खेल्न आएका चर्चित विदेशी खेलाडीहरू Jimmy Neesham, Martin Guptill, Ben Cutting, Andries Gous जस्ता खेलाडीको विकेट लिएका थिए।